आज एपिएफलाई जितेर तेस्रो हुनुभएको छ, कस्तो भयो समग्र गेम, आजको गेम र प्रतियोगिता कस्तो भयो?
आजको गेम अब भन्नुपर्दा चाहिँ राम्रै भएको हो। अब एपिएफ पनि अब राम्रो टिम हो, बलियो टिम हो होइन। अब सेमी फाइनल खेल्ने टिम भनेको सबै बराबरै 19-20 को हुन्छ होइन। हामीले चाहिँ अब जे होस् राम्रै खेल्न सक्यो। मेरो अब चाहिँ व्यक्तिगत अलिकति पर्फर्मेन्स सोचे जस्तो नभए नि अब टिमले राम्रो खेलेर तेस्रो हुन सफल भयो।
प्रतियोगिता समग्रमा चाहिँ कस्तो भयो? अब पहिलो गेम पराजित हुनुभएको थियो भारतीय टोलीसँग, त्यसपछि पुलिसलाई हराएर सेमी फाइनलमा पुग्नुभयो, कस्तो भयो?
हजुर, अब पहिला नै अब हामीलाई चाहिँ प्रतियोगिताको पहिलो भारतसँग नै हारेर नै हामीलाई चाहिँ अलिकति प्रेसरमा भयो कि सेमीमा जानलाई। अब किनभने नेपाल पुलिस अब सेमीमा लिगकै अब उसलाई चाहिँ अब खेलेर जानुपर्ने भयो। त्यस कारणले चाहिँ अब यो इन्डियासँग खेल्दा चाहिँ अलिकति हाम्रो डिफेन्स ब्लक रिसिभ भएन कि, त्यसमा प्रब्लम भयो। हाम्रो अलिकति लिब्रो, हाम्रो टिम क्याप्टेनै लिब्रो अलिकति इन्जर्ड हुनुहुन्छ होइन, त्यो भएको कारणले अलिकति रिसिभमा प्रब्लम भयो। त्यस कारणले हामी इन्डियासँग नै हार चाहिँ बिहोर्न पुग्यो कि फर्स्ट नै। त्यसपछिको हामीले पुलिससँग अब राम्रो गऱ्यो। अब हिजो पनि अब सेमिफाइनल इरानको अब वर्ल्ड कप इरान टिमसँग नि अब राम्रै खेल्दा खेल्दै अब लास्टमा फिनिसिङ नभएर हार्न पुग्यो र आजमा चाहिँ आजको एपिएफसँग चाहिँ 3-1ले जित्न सफल भयो।
जस्तो लगातार दुईवटा सेट जित्नुभएको थियो, तेस्रो सेटमा चाहिँ पराजित हुनु पुग्यो, चौथो सेटमा।
हजुर, तेस्रो सेटमा चाहिँ अब प्रायः हाम्रो नम्बरै लिड थियो, अगाडि थियो र मेरै कारणले हार्नु पुग्यो। मेरो अलिकति भनेको जस्तो सोचेको जस्तो स्कोर गेम भएन, त्यस कारणले चाहिँ तेस्रो सेट चाहिँ मेरै कारणले, टिमले भन्दा नि मैले नै अब स्कोर गर्न नसकेर चाहिँ मेरै कारणले चाहिँ हार बिहोर्नु पऱ्यो तेस्रो सेट।
जस्तो कप्तानी लिइराख्नु भएको छ अहिले, अब ईश्वर अब बाहिर हुँदा कस्तो हुने रहेछ कप्तानी लिइरहँदा, खेलिरहँदा पर्फर्मेन्समा केही फरक हुने रहेछ?
हजुर, पर्फर्मेन्समा त्यस्तो हुनु फरक भन्दा पनि एउटा कप्तानसिप गरेपछि अब एउटा टिमलाई लिडर ह्यान्डल गर्न चाहिँ अब सबैलाई समग्रमा सम्झाएर, अब कहिलेकाहीँ गाली गरिन्छ कोर्टमा होइन, एग्रेसिभ हुन्छ होइन, कराएर अब कहिलेकाहीँ गाली गऱ्यो भने सम्झाएर टिमलाई सबैलाई चाहिँ अलिक ह्यान्डलिङ गरेर अब यसै अब राम्रो गर्ने भनेर चाहिँ अलिकति कप्तानको चाहिँ लिडरसिप गर्न चाहिँ अलिकति गाह्रो नै हुन्छ। अब जस्तै फ्री भएर खेलिराख्दा भन्दा अब टिमलाई ह्यान्डलिङ गरेर खेल्दा अब सबैले कोही रिसाउँछ होइन, उनीहरूलाई कन्ट्रोल गर्नु पऱ्यो। आफै नि कहिलेकाहीँ अब रिसलाई अलिकति कन्ट्रोल गर्नु पऱ्यो। खेल्दा त अलिकति प्रेसर हाई हुन्छ होइन, एग्रेसिभमा आइन्छ। त्यो भएर चाहिँ लिडरसिप गरेर चाहिँ एउटा कप्तान भएको नाताले अब टिमलाई चाहिँ लिडरसिप ह्यान्डलिङ गरेर चाहिँ अलिकति गाह्रो नै हुन्छ। अरू बेलामा जस्तो फ्री खेल्न चाहिँ पाइँदैन।
अब कता छ आर्मीको गेम, के छ?
हाम्रो गेम अब यही जेठको 8 देखि 14 सम्म चाहिँ एनबिए कप छ, त्यो चाहिँ अब काठमाडौँमै हुन्छ होला।
एनबिए हो काठमाडौँमा।
हजुर,
अनि समग्रमा आफ्ना भलिबल फ्यानहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
समग्रमा अब हाम्रो भलिबल, हाम्रो आर्मीको फ्यान प्लस भलिबललाई नै माया गरिदिनु हुने देश विदेशमा रहेर होइन धेरै नै फ्यानहरू हुनुहुन्छ होइन, उहाँहरूलाई नै एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा पनि भलिबललाई चाहिँ एकदम माया गरिदिनु होला र हेरिदिनु होला, देश विदेशमा जहाँ भए पनि र सपोर्ट गरिदिनु हुन भन्ने विनम्र अनुरोध गर्दछु उहाँहरूलाई।
हस्, धन्यवाद।
हुन्छ, हस्, thank you so much.